एक्सन। अब फिर्केले भन्दैछ, हो नि हाम्रो त साह्रै बिचल्ली भएको छ, मलाई त ऋण पनि यतिसम्मको लाग्यो कि घर बार सबै उठाइदियो, अब के गर्नु, यस्तो बिचल्ली भएको छ भनेको छ। अब सहयोग लौ न अङ्कल, हामीले खाना पनि नखाएको 3 दिन भइसक्यो, केही सहयोग गर्नु पऱ्यो भनेर छोरीले भन्दैछ। अनि फेरि छोरीले भन्दैछ, नाइ आजको दाइले खानेकुरा ल्याइदिन्छु भन्नुभएको छ, भोलि जानुहुन्छ नि आमा अनि भनेर भन्दैछ। अनि फेरि चाहिँ पूर्णिमाले भन्दैछ, नाइ म जान्न हजुरलाई छोडेर भनेर चाहिँ बुढोलाई भन्दैछ।
ल भयो।
ल हो एक्सन। कति राम्रो हुन थालेछ त, यसले गर्दा म जान पाएँ। त्यस्तो बुझेर हुन्छ, जेसुकै होस्, यस्तै पऱ्यो भने यसलाई मारेर ल दिदीले भन्नु।
होइन, के भयो? किन टोलाउनु भएको?
ए केही पनि होइन, मलाई त तिमीहरूको यो दुःख देखेर आफै भावनामा डुबेछु भने।
कट।
अब अर्को दुईटा।
रोलिङ एक्सन। आयो सर।
ओहो फिर्के, होइन तिमीहरू त साह्रै अप्ठ्यारोमा पो परेछौ, के भयो?
खै के भयो के भयो साइला, समय र परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ थाहै नहुने रहेछ।
Cut cut. Rolling action.
अर्को एउटा मान्छेले नि खानेकुरा ल्याइदिन्छु भनेर गएको छ, उसले ल्याइदेला आज। मम्मी भोलि आउनुहुन्छ नि है?
ला अब भोलि त मेरो अर्कै काम छ, अब फेरि तिमीहरू भोकाएर बसिरहेको होला, आज नै पठाउँदा हुँदैन मसँग मम्मीलाई चाहिँ?
माथि हेऱ्यो। कट।
ल बाबु मोबाइलमा बिस्तारै बोल है। ल
रोलिङ एक्सन।
हुन्छ जाऊ न त, अब चिनेकै मान्छे हो क्या रे,
अब हजुरले नै त्यसो भन्नुहुन्छ भने हुन्छ नि त, म जान्छु उहाँसँग।
छिटो आऊ है पूर्णिमा।
हस्।
आमा, आउँदा पानी पनि लिएर आउनु है।
हुन्छ छोरी।
ल अब
रोलिङ एक्सन।
हुन्छ नि त पूर्णिमा, जाऊ। अब के गर्ने त, गाउँको यो साइला चिनेकै मान्छे हो।
अब तिमीले नै त्यसो भन्छौ भने हुन्छ नि त, म जान्छु उहाँसँग।
आमा, आउने बेला पानी पनि लिएर आउनु है।
हस् छोरी।
ल अलि छिटो आऊ।
कट कट सक्यो। Rolling action.
हेर पूर्णिमा, तिमीहरूका लागि म यहाँ बार बार आउन भ्याउँदिनँ। फिर्के यस्तो हरिबिजोग अवस्थामा भएर बसेको छ, अब फिर्केको लागि हेरचाह गर्ने छोरीलाई छोडिदिउँ, तिमी र म हिँड नि त। अब घरमा के के खानेकुराहरू छ यसो म दिउँला, तिमी लिएर आउली।
Rolling action.
तिमी र तिमीहरूलाई सरी पूर्णिमा,
Continue.
तिमीहरूको परिवार।
ल कन्टिन्यू जाउँ सर।
तिमी र तिम्रो परिवारलाई ल जाऊ,
ए एक्सन।
तिमी र तिमीहरूको परिवारलाई हामी र हाम्रो गाउँले भएर कहाँ मर्न दिन्छौँ। अनि पूर्णिमा ढुक्क हौ, तिम्रो लागि हामी छौँ।
Cut. Rolling action.
होइन, यो पूर्णिमा आजभोलि दिनदिनै कति राम्री हुँदै गएकी हो। यिनीहरूलाई सहयोग गरेको बहाना गरेर यसो खानापिना केही दिउँला भनेर यहाँबाट भट्काएर लिन पाए त आहा। ल।
Rolling action.
मलाई त सरी, हामीलाई त ऋण पनि यतिसम्म लाग्यो कि बाँस समेत उठाइदियो, खान बस्नको त कुरै छोडिदियौँ।
Continue action.
हामी त यो जाडोमा कठङ्ग्रिएर खोइ यहीँ मर्छौँ कि क्या हो।
Cut. त्यो त भयो, तर यो बिरामी ल्याएन क्या।
अच्छा
एक्सन।
लौ न अङ्कल, हामीले खाना नखाएको पनि 3-4 दिन भइसक्यो। बाबा पनि बिमारी हुनुभयो। हामीलाई यति सहयोग गरिदिनु न अङ्कल, हामीले तपाईँको यो गुण कहिल्यै बिर्सिँदैनौँ।
ठिक छ नि, फिल आएछ, फिल आएछ। एक्सन।
के भयो, किन एकहोरो हुनुभएको? घाँटी बसेछ कि है?
एक्सन।
आजलाई पर्दैन अङ्कल, अघिको मान्छेले पनि खाजा ल्याइदिन्छु भन्नुभएको छ। आज उहाँले ल्याइदिनु होला, भोलि लिन आउनुहुन्छ नि आमा है।
रोलिङ। एक्सन।
हुन्छ नि त पूर्णिमा, जाऊ। अब उहाँ नचिनेको मान्छे होइन क्यारे, गएर के के दिनुहुन्छ लिएर आऊ। बरु ढिलो चाहिँ नगर है पूर्णिमा।
हेऱ्यो, कट। रोलिङ। एक्सन।
नाइ बुढो, म जान्न। यस्तो अवस्थामा तिमीलाई एक्लै छोडेर म कसरी जाउँ?
दिदी कराइन्छ। एक्सन।
नाइ बुढो, म तिमीलाई छोडेर कहीँ जान्न। तिमी यस्तो बिरामी छौ, यस्तो अवस्थामा म कहाँ जाउँ?
कट छ होइन। ल जाऊ न त, आज आमालाई पठाइदेऊ म कहाँ भनेर भन्दैछ।
बनाइदियो होला नि त उसले।
डर लाग्यो आमालाई। यहाँ हेऱ्यो, ल आमाले पठाइदेऊ, म केही खानेकुरा पठाइदिन्छु भनेर भन्दैछ। उसले अनि फेरि भन्दैछ, अनि तिमी र तिम्रो परिवार मर्न दिन्न म, होइन, हामी सहयोग गर्छौँ भनेर भन्दैछ। एक्सन। अनि यहाँ उसले भन्दैछ, तिमी र तिम्रो परिवारले हामी मर्न दिँदैनौँ, केही चिन्ता नभन, हामी छौँ नि गाउँले भनेर भन्दैछ। केही हुँदैन फिर्के, हामी जसरी पनि सहयोग गर्छौँ भनेर भन्छ। यता उता के के भन्दैछ। फेरि यता हेऱ्यो, उता बुढीले हेऱ्यो, यहाँ हेऱ्यो, कट। ल रोलिङ। ल तलबाट माथि हेऱ्यो एकचोटि, यहाँ हेऱ्यो, उता उता हेऱ्यो, बुढीले हेऱ्यो, बुढाले हेऱ्यो, अनि यहाँ हेऱ्यो फेरि, अनि किन टोलाइरहेछ भने जसरी हेऱ्यो एकचोटि। अनि उसले भन्दैछ, अनि पूर्णिमा तिमी चिन्ता नगर, म सहयोग गर्छु तिमीलाई भनेर भन्दैछ। अनि फेरि भन्दैछ, हिँड पूर्णिमा, जाउँ हिँड मसँग, अनि तिमीलाई के खानेकुरा दिएर पठाइदिउँला भन्दैछ। ल कट। एक्सन।
जाऊ पूर्णिमा, भोक र चिसोले गर्दा म बिरामी भएको हो। फेरि यस्तै ताल हो भने तिमीहरू पनि बिरामी पर्न सक्छौ पूर्णिमा।
कट भयो। एक्सन।
पूर्णिमा होइन, तिमी त कति राम्री र सोमतली पो छौ है।
खै हजुर, हामी जस्तो गरिब पनि कसरी सोमतिलो हुनु र? बरु हजुर घर आउन कति टाइम लाग्छ?
अब नजिकै हो।
Rolling. Action.
पूर्णिमा तिमी त कति राम्री अनि सोमतली छौ है।
खै हजुर, हामी जस्तो गरिब मान्छे के सोमतिलो हुन्छ र? अनि हजुरको घर आउन चाहिँ कति टाइम लाग्छ?
नआत्तिउ न, अब नजिकै त हो नि। आऊ
Cut cut cut.
ग्राउन्डका कलाकार चाहिँ नबोलिदिनु ल, जाऊ।
ल रोलिङ। एक्सन।
अब नजिकै त हो नि, 15 मिनटमा पुगिहालिन्छ नि। बरु तिमीलाई अलि भोक लागे जस्तो छ, पल्तिर पसल छ, यसो केही खानेकुरा किनिदिन्छु, खाउली है।
मलाई त ठिकै छ, तर मेरो बुढो भोकले र चिसोले।
रोलिङ। एक्सन।
अब यहीँ नजिकै त हो नि, 15 मिनटमा त पुगिहालिन्छ नि। बरु तिमीलाई भोक लागिसक्यो होला, यहाँ नजिकै पसल छ, यसो केही खानेकुराहरू किनिदिन्छु, खाउली है।
मलाई त ठिकै छ, तर मलाई मेरो बुढाको साह्रै चिन्ता लागेछ। उहाँलाई भोकले र चिसोले सताइरहेको छ। छोरीलाई केही थाहा छैन, आला काँचै छे।
रोलिङ। एक्सन।
अब यहीँ नजिकै त हो नि, 15 मिनटमा त पुगिहालिन्छ नि। बरु तिमीलाई साह्रै भोक लागे जस्तो छ, यहाँ नजिकै एउटा पसल छ, त्यहाँ तिमीलाई खानेकुराहरू किनिदिन्छु, खाऊ है।
मलाई त ठिकै छ, तर मेरो बुढाको साह्रै चिन्ता लागेछ मलाई। भोकले र चिसोले गर्दाखेरि बुढो बिरामी भएका छन्, छोरीलाई केही थाहा छैन।
आला काँचै छे, के गर्नु? मलाई त अरूभन्दा पनि बुढाकै चिन्ता छ।
एक्सन। भन्नु।
छोरी आला काँचै छे, केही जान्दिनँ।
तिमी चिन्ता नलेऊ पूर्णिमा, तिमीले यदि मैले भनेको मान्ने हो भने म सबै कुराको व्यवस्था मिलाउँछु। गरिब त मान्छे आफै कहाँ हुने हो र, यो त परिस्थितिले गराउने हो।
त्यस सरी
मैले
एक्सन।
छोरी आला काँचै छे, केही जान्दिनँ। मलाई त बुढाको चिन्तै लाग्छ।
हेत्तेरिका, हेर पूर्णिमा, तिमी केही चिन्ता नगर। तिमीले मैले भने जस्तो गर्ने हो भने म सब कुराहरू मिलाउँछु। फेरि यो गरिब धनी भन्ने कुरा त परिस्थितिले बनाउने कुरा हो। हेर, मैले भनेको मान्दै जाऊ न, तिम्रो यो अवस्था कहाँदेखि कहाँ पुर्याउँछु मैले।
खायो दिदीले।
Rolling.
Action.
यस्तै रहेछ हजुर, सायद अब हाम्रो जिन्दगीमा खुसीको दिन नआउने रहेछ। अब मलाई हजुरले केही दुःख गर्न पर्दैन।
एक्सन।
लाटी, मैले के भनेको यस्तो? तिम्रो लागि म छैन र? छोडिदियो यो कुरा, बरु हिँड, पसल पनि त्यहाँ नजिकै आइसकेको छ, यसो खानेकुरा लिएर फर्क्यौली।
हुन्छ नि त, जाउँ।
एक्सन।
हे तेरिका लाटी, कस्तो कुरा नबुझेको भने के? हेर, म झन् तिम्रो लागि के के गरौँला भन्ने सोचिरहेको छु। अब यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने जवानी छ, कुरा बुझ न, हिँड जाउँ।
नचल्नुहोस् है तपाईँ, मेरो शरीरमा हात हाल्ने होइन। तपाईँको नियत मलाई ठिक लागेको छैन।
कस्तो कुरा गरेको होला, झन् म तिमीहरूको परिवारलाई पनि यसो पेट भर्ने काम गरिदिन्छु, मलाई पनि खुसी पार भन्न खोजेको के। जाउँ।
नचल्नुहोस्, तपाईँको चाहिँदैन मलाई कुनै केही, मेरो बुढालाई खुवाउनु पर्दैन। तपाईँसँग जानु छैन म गएँ यहीँबाट।
एक्सन।
एक्सन।
म कसैलाई खुसी पार्न सक्दिनँ। म भाग्यले ठगिएकी व्यक्ति हुँ। म गरिब छु तर
अब एकछिन कट, दह्रो परेछ यार।
Rolling. Rolling. Action.
तपाईँको नियत के हो मैले बुझिसकेँ। तर एक छाक खानाको लागि राम्रो लाउन के भयो के?
तर
ठिक छ।
तपाईँको नियत के हो मैले राम्रोसँग बुझिसकेँ। मैले एक छाक मिठो खानाको लागि र राम्रो लाउनको लागि मेरो त्यति सोझो बुढोलाई छोडेर म कुनै पुरुषको पछि लाग्न सक्दिनँ।
कट।
रोलिङ।
एक्सन।
अनि यो नारी अस्मितालाई कसैको धनसँग साट्न सक्दिनँ।
कट।
रोलिङ।
एक्सन.
ए भनेपछि मैले भनेको कुरा नमान्ने होइन त?
मैले तपाईँले भनेको कुरा मान्न त के, सुन्न पनि सक्दिनँ।
ल हेर, जालमा परेको माछा फुत्केर गइहाल्यो।